आबुधाबीकै एउटा स्मार्ट सिटीभित्र टेस्लाको गाडी चलाउने नेपाली दिदी उहाँ हुनुहुन्छ, जसले एकदमै धेरै समयदेखि यो एउटा स्मार्ट सिटीभित्र यो टेस्लाको गाडी चलाइरहनु भएको छ। कसरी यहाँसम्म आइपुग्नुभयो, सुरुवातमा के काम गर्नुभयो, नेपालदेखि दुबई युएई आउँदाको दुःख सङ्घर्ष र अहिले पाएको सफलता र यो स्मार्ट सिटीभित्र कसरी पुग्नुभयो एकजना नेपाली चेली, यो सबै कुराहरू मैले यही भिडियोमा प्रस्तुत गरेको छु। अन्तिमसम्म हेर्नुहोला, सबैलाई मनपर्ने खालको भिडियो छ है यो चाहिँ आबुधाबीबाट।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। एकजना नेपाली चेली, नेपाली दिदीको स्टोरी आजको भिडियोमा छ है त। एकदमै विशेष छ। म अहिले आबुधाबीमा छु। आबुधाबीको मस्टर्ड सिटी भन्ने सिटी जुन स्मार्ट सिटी बन्दैछ र धेरै बनि पनि सकेको छ। मैले एकदमै धेरै भिजिट पनि गराएको छु यो भिडियोमा। सम्भवतः यो अगाडि या त्यो पछाडि यसरी नै म लिएर आउनेछु। यहाँ हाम्रो देविका भण्डारी दिदी हुनुहुन्छ। दिदी नमस्कार। देविका भण्डारी है हजुरको नाम।
नमस्ते। हजुर।
घर चाहिँ सिन्धुपाल्चोक।
हजुर, सिन्धुपाल्चोक।
दिदी चाहिँ यहाँ गाडी चलाउनुहुन्छ जुन यही सिटीभित्र के के छ प्रोसेस, कस्तो छ काम, यो स्मार्ट सिटी हो होइन, अब यहाँ जब कसरी आइपुग्नु भयो, यी सबै कुराहरू गर्नेछु। त्यो गाडी चाहिँ यही हो। मैले यो लोगोहरू चाहिँ खिचिनँ। यो सिटी चाहिँ मस्टर्ड सिटी।
हजुर।
मस्टर्ड सिटी कहिलेदेखि हुनुहुन्छ यहाँ चाहिँ हजुर?
यहाँ चाहिँ म मस्टर्ड सिटीमा चाहिँ अहिले 3 साल भयो।
3 सालदेखि यहीँ हुनुहुन्छ।
हजुर।
कति भयो यता युएई आउनुभएको चाहिँ?
युएई आएको चाहिँ अहिले म 2009मा आएको।
2009 भनेपछि 15 वर्ष भयो।
2009। हजुर।
ए, 15 वर्षदेखि यहीँ हुनुहुन्छ।
हजुर।
ए, यो के हो, यसको बारेमा थोरै जानौँ। यो सिटी कस्तो हो, के हो खास यो?
खास यो सिटी चाहिँ यहीँकै यो के भन्छ, स्मार्ट सिटी भन्छ।
स्मार्ट सिटी होइन त?
हजुर, यहाँ जुन कलेज पनि छ।
हजुर।
अनि सोलरहरू सबै यो सोलरबाट नै बल्छ।
ए हजुर, सोलरबाट है टोटल सिटी चाहिँ स्मार्ट सिटी।
हजुर, सबै टोटलै। हजुर।
त्यो भित्र हामीले त्यो गाडीहरू पनि हेऱ्यौँ, ड्राइभरलेस गाडीहरू हुँदो रहेछ त्यहाँ।
हजुर।
त्यो चाहिँ त्यहीँ भित्र वरिपरि घुम्नकै लागि हो?
हजुर।
घुम्नको लागि होइन त?
हजुर।
त्यहाँ बस्नेहरूलाई चाहिँ त्यो सुविधा।
हजुर।
हजुरहरूको चाहिँ कस्तो हो यहाँ यो जब कस्तो हो, के गर्नुपर्ने यहाँ चाहिँ?
हाम्रो चाहिँ जब केही छैन, एकदम सजिलो छ।
हजुर
मोबाइलमा म्यास उसमा के अरे अनलाइन हो, ग्रुपमा हुन्छ।
हजुर हजुर।
अनि अब हामीले चाहिँ अब कहिलेकाहीँ म यही ठाउँमा छु, यही ठाउँको लोकेसनमा चाहिँ कस्टमर छ भनेदेखि मैले उठाउँछु।
ए हजुर।
अनि अर्को गाडी यहीँ हुनुहुन्छ भने अर्कोले उठाउनुहुन्छ।
ए अँ,
मतलब अनलाइन जस्तै अनलाइनबाट नै हो, धेरै सजिलो छ।
भनेको जस्तो अन्तबाट यहाँ आउनको लागि हो?
होइन, यो जस्ट मास्टर सिटीको लागि मात्रै हो, जुन यही भित्रको लागि मात्रै हो।
ए मस्त।
यो चाहिँ योभन्दा बाहिर चाहिँ हामी जानु मिल्दैन।
ए, यो सिटीभन्दा बाहिर जान मिलेन।
मिल्दैन।
अनि यहाँ चाहिँ कहाँको मान्छे कहाँ जान्छ त अनि यो गाडीमा चाहिँ?
यहाँको मान्छे चाहिँ जस्तो एकदम नजिक छ क्या। अब यो सेन्टर पार्क भयो, यहाँ बच्चाहरू आउने होइन।
हजुर।
अनि जुन अघि मेरो गाडी रोक्ने ठाउँलाई मास्टर वान भन्छ, त्यहाँबाट यहीँ आउनको लागि पनि यो सुविधा हो क्या।
हजुर। ए हजुर। ए अँ।
मतलब यहाँ चाहिँ हामीलाई चाहिँ हिँडेर 2 मिनटको बाटो हुन्छ भने उहाँहरूलाई चाहिँ अब गाडीको सुविधा दिएको।
ए हो। ए त्यस्तो भनेको यही सिटीभित्र मात्रै एक ठाउँबाट अर्को ठाउँ जानलाई तपाईँ गाडी प्रयोग गर्नुभयो।
हजुर।
अनि त्यसको लागि पैसाहरू के लाग्ने, कस्तो हुन्छ?
त्यस्तो केही पर्दैन, सबै फ्री हो।
ए सबै फेरि।
सबै फ्री।
अनि तपाईँहरूको स्यालेरी चाहिँ कसले दिन्छ?
हाम्रो स्यालेरी चाहिँ हाम्रो कम्पनीले दिनुहुन्छ।
कम्पनीले भनेको यही जसले हेरेको छ यो सिटी उहाँहरूले नै।
हजुर।
ए त्यस्तो हुन्छ।
हजुर। हजुर।
ए भनेको कति छ यसको एरिया चाहिँ? हामी जान मिल्छ अहिले?
मिल्छ।
ल जाउँ न, हामी गफ गर्दै जाउँ। तपाईँ चाहिँ ड्राइभिङमै ध्यान दिनु, म नर्मल्ली कुरा गर्छु। यहाँ अब भित्र भएको भएर त्यस्तो समस्या पनि छैन होइन त?
त्यस्तो खासै समस्या छैन।
छैन। भनेको 3 सालदेखि यहीँ नै हुनुहुन्छ
हजुर, मास्टरमा।
भने अब त्यस्तो तपाईँ सुरुमा आउँदा 2009मा आउँदा सुरुमा चाहिँ के काम गर्नुभएको थियो दिदी?
हजुर। काम त अब स्कुलमा काम गरेको हो, अफिस गर्ल पनि गरियो स्कुलमा होइन, अब सरसफाइ पनि गरियो।
ए ए हजुर हजुर। ए हजुर
त्यही त हो नि, नयाँ सुरुमा आउँदाखेरि सबै कुरा जानेर आएको हुँदैन।
हजुर। अनि यो ड्राइभिङ चाहिँ कहाँ सिक्नुभयो?
ड्राइभिङ चाहिँ मैले नेपालमा नै सिकेको।
ए हजुर। ए नेपालमा सिक्नुभएको थियो।
नेपालमा नै।
अनि यहाँ आएर अब यहाँको लाइसेन्स त चाहियो होइन?
हजुर।
अनि यो चाहिँ कसरी यता छिर्नुभयो त? पहिला अब सुरुमा स्कुलहरूमा गर्नुभएको मान्छे।
मैले चाहिँ खास पहिला चाहिँ स्कुलमै काम गरेको थिएँ।
ए
अनि त्यहाँको त्यहाँकै जुन टिचरले चाहिँ उहाँलाई चाहिँ लेडिज ड्राइभर चाहिएको भएर चाहिँ कुरा चल्दाखेरि चाहिँ मैले चाहिँ जानी नजानी अब मसँग चाहिँ लाइसेन्स छ नेपालको, मैले पनि यहाँ पनि चलाउन सक्छु कि भनेर उहाँलाई कुरा गर्दाखेरि चाहिँ नेपालको लाइसेन्सले हुन्छ, अर्को बनाउनलाई मिल्छ भनेर उहाँले कुरा गर्नुभयो पहिला।
ए हजुर। ए ए ए हजुर। ए अँ ए अँ
अनि उहाँले कुरा गर्नुभए पछाडि 3 वर्ष त्यहाँ स्कुलमा काम गरिसके पछाडि अनि नेपाल गएर फेरि यसमा आइपुगेको म।
हजुर। ए ए भनेको पहिला चाहिँ अर्को ठाउँमा गर्नुभयो ड्राइभिङ, पछि चाहिँ मस्टर सिटीमा आउनुभयो।
हजुर हजुर।
कस्तो छ यहाँको जागिर चाहिँ, ठिक छ
ठिकै छ, राम्रो छ।
है?
हजुर।
अब त्यो सोध्न मिल्छ कि मिल्दैन, नेपाली लगभग कति बचाउन सक्नुहुन्छ हजुरले?
अब बचायो नै भने फाइन साइन परेन भने त त्यही हो, 1 लाखभन्दा त त्योभन्दा धेरै त हुँदैन अहिले। अब
जे होस् लगभग 1 लाख जति बचाउन सकिन्छ।
राम्रो बढेको भएर।
भनेको तपाईँहरू अझै रेगुलर ड्राइभिङ गरिरहँदा नि फाइनहरू पर्छ है?
अँ, फाइन त पर्छ।
अब सिस्टम कहिलेकाहीँ यताउता हुन्छ, त्यो बेला फाइन परिहाल्यो होइन त?
हजुर।
कति जति बिल्डिङ छ यहाँ दिदी लगभग यो मस्टर सिटीभित्र?
मस्तर सिटीभित्र मस्तर 1 2 3 5 6 7, मैले एक्ज्याक्टली चाहिँ गनिनँ होइन, लगभग चाहिँ 12-15 होला।
लगभग
अहिले कति बन्दै पनि छ, अब बनिसकेको चाहिँ त्यति होला।
12-15। ए हजुर। एरिया अझै पनि खाली एरिया छ, ठुलो एरिया छ होइन त?
ठुलो एरिया छ।
सुविधा यहाँ एकदमै विशेष सुविधाहरू छ र त यो स्मार्ट सिटी भएको नि होइन? यो भित्र त्यो जुन हामीले हेऱ्यौँ ड्राइभरलेस त्यो सानो गाडीहरू छ नि, त्यसको चाहिँ काम के हो?
हजुर। हजुर। त्यसको चाहिँ प्राय चाहिँ अब भिजिट गर्न आउनुहुन्छ टाढा टाढाको मान्छेहरू, बाहिर देशको मान्छेहरू आउनुहुन्छ।
हजुर हजुर।
त्यो अब त्यो भित्र के के देख्नको लागि। अनि पहिला चाहिँ यहाँ चाहिँ एउटा त्यस्तै ड्राइभरलेस नै गाडी थियो, तर रिमोटबाट चल्थ्यो।
ए हजुर।
यो बाहिर बाहिर त्यसरी चल्थ्यो, अहिले चाहिँ त्यो बन्द गरेको छ।
ए अँ। अनि हजुरहरूलाई चाहिँ बस्न ओर्न खाना यहाँ दिन्छ कि के हुन्छ?
बस्न खाना चाहिँ सबै आफ्नो नै हो।
आफ्नै हुन्छ भनेको यहाँ बस्नुहुन्न तपाईँहरू, बाहिर बस्नुहुन्छ?
हजुर,
ए ओके।
बाहिर।
2009मा आउनुभयो, आएर यही आबुधाबी वरिपरि हुनुहुन्छ कि बाहिर हुनुहुन्थ्यो?
म यहीँ नै छु अहिलेसम्म।
है आबुधाबी वरिपरि।
हजुर, आबुधाबी नै।
ठाउँ त एकदम खुल्ला रमाइलो रहेछ नि त है, बाटोहरू पनि एकदम ठुल्ठुलो, एकदम जामहरू पनि अलिक कम हुने। कस्तो लाग्यो तपाईँहरू उता दुबईतिर चाहिँ जानुहुन्छ कि नै?
हजुर, रमाइलो छ। पहिला चाहिँ मैले अन्त काम गर्दाखेरि चाहिँ दुबई, सार्जा, रसलखेमा, पुजेरा होइन, अब त्यो घरको कामले गइरहेको थिएँ।
ए ए पुजेर हजुर हजुर।
अब अहिले जुन मास्टरमा काम गरिसके पछाडि चाहिँ दुबईसम्म पनि गएको छुइनँ।
ए ए छैन है, यहाँभन्दा बाहिर जान नपाइने होइन?
हजुर, योभन्दा बाहिर जानु पाइँदैन।
अब यहीँभित्र काम सजिलो भयो नि त, यहीँभित्र मात्रै डुल्यो, यहीँ कहाँबाट कहाँसम्म लैजाने हो उनीहरूलाई पिकअप ड्रप गर्यो होइन?
हजुर।
अनि जस्तो तपाईँहरू जस्तो लेडिज चाहिँ स्पेसल्ली नेपाली दिदीबहिनीहरू चाहिँ कतिको हुनुहुन्छ यो गाडी ड्राइभिङमा चाहिँ कतिको हुनुहुन्छ?
हजुर। ड्राइभिङमा त धेरै नै हुनुहुन्छ होला अहिले त होइन, खासै मैले चाहिँ भेटेको चाहिँ छुइनँ, सुनेको छु होइन।
हजुर हजुर।
अब कहिलेकाहीँ टिकटकतिर फेसबुकतिर चाहिँ देख्छु, तर मेरो आसपासमा चाहिँ कोही पनि हुनुहुन्न।
ए हजुर। ए हजुर। यहाँ चाहिँ यो मस्टर सिटीमा चाहिँ कतिजना हुन्छ यसरी तपाईँहरूले जसरी नै काम गर्ने?
हामीले जसरी काम गर्ने भनेको चाहिँ नेपालीमा म एक्लै हो ड्राइभर।
नेपालीमा तपाईँ मात्रै हो, अरू कोही पनि हुनुहुन्न?
हजुर। अरू
टोटल चाहिँ कति हुन्छ अरू अरू कन्ट्रीहरूको गरेर लगभग?
सबै टोटल चाहिँ हामी 6 जना छौँ, 6वटा गाडी हो। छ
6वटा गाडी यो भित्र सिटीको लागि मात्रै।
सिटीको लागि मात्रै।
ए जस्तो अब यहाँको मान्छेहरू बाहिर जानु पर्यो, जस्तो आबुधाबीसम्म जानु पर्यो भने यो गाडी जान पर्यो कि परेन?
हजुर। पर्दैन।
परेन। तपाईँहरूले यहाँबाट बाहिर निकालिदिनुहुन्छ अनि छोडिदिनुहुन्छ?
हजुर, हामीले चाहिँ यही भित्र नै छोड्छौँ। उनीहरूलाई आबुधाबी जानु पऱ्यो भनेदेखि ट्याक्सीमा, अब आफ्नो गाडी हुने आफ्नो गाडीमा जानुहुन्छ, अनि ट्याक्सी नहुनेले ट्याक्सीमा जानुहुन्छ, त्यस्तै त।
हजुर। ए ए ए यहाँ चाहिँ लोकल फ्यामिलीहरू मात्रै हुनुहुन्छ कि अरू कन्ट्रीहरूको पनि हुनुहुन्छ?
यहाँ चाहिँ सबै अरू देशको हुनुहुन्छ, लोकल खास हुनुहुन्न।
ए अरू देशको लोकल हुनुहुन्न है। ए ए ओके। यहाँ चार्जिङ स्टेसनहरू पनि रहेछ, यहीँको लागि हो यो चार्जिङ स्टेसनहरू यहीँ रहेछ।
हजुर, यो चाहिँ यहाँको लागि।
यो इभी गाडीहरूलाई पनि काम भयो। तपाईँले चलाइरहेको त टेस्ला होइन?
हजुर, टेस्ला।
टेस्ला गाडी, यसको टेस्लाको त ड्राइभरलेस पनि छ के अरे नि होइन?
ड्राइभरलेस पनि छ यहाँ चाहिँ।
छ, तर यहाँ छैन, यहाँ चाहिँ छैन।
देखेको छ।
भनेको यत्तिको लागि पनि गाडी स्ट्यान्डर्ड गाडी दिएको छ होइन?
हजुर।
जस्तो नेपालमा त कमै होला, टेस्ला त पुगेको छ कि छैन नेपालमा त अझ त्यति याद पनि गरेको छैन हामीले, खासै देखिँदैन। दुबई सुरुमा आउँदाखेरि कस्तो लागेको थियो हजुरलाई यहाँ आउँदा
सुरुमा आउँदाखेरि त त्यो त कहिले पनि बिर्सिनँ होला सायद म होइन, त्यो गरेको दुःख अनि जता हेरे पनि मरुभूमि उडास।
है? हजुर हजुर। उराठ लाग्दो है, उराठ।
पहिल्यैदेखि आबुधाबीमा थिएन, मलाई पनि दुबईमै लिएर आउनु भएको थियो।
ए हजुर।
अनि दिनभरि एयरपोर्टको कुराइ, अनि चर्को घाम, अब सेप्टेम्बरको बेलामा कति चर्को घाम थियो, त्यतिखेर अब 8-10 घन्टा चाहिँ एयरपोर्टमै बस्नु पर्यो, कोही पनि लिन आउनु भएन।
ए हजुर। ओहो हो हजुर। बस्नु पर्यो है। कतिजना हुनुहुन्थ्यो तपाईँहरू सुरुमा आउँदा?
म सुरुमा आउँदाखेरि चाहिँ हामी चाहिँ 8 जनाको ग्रुप थियो।
ए हजुर।
नेपाली।
हजुर।
8 जना आएको थियौँ नेपालबाट।
8 जना आएर एयरपोर्टमा कुरेको कुरै हुनुभयो,
कुर्यौँ, धेरै नै कुर्यौँ, 8-10 घन्टा जस्तो कुर्यौँ।
मान्छे आइपुगेन। त्यसपछि आएर गरेको पहिलो काम चाहिँ स्कुलमा थियो।
स्कुलमा। हजुर।
त्यति बेला कति घन्टा गर्नु पर्थ्यो ड्युटी?
त्यतिखेर त 12 घन्टा ड्युटी, आउन र जानलाई 2 घन्टा लाग्थ्यो, 14 घन्टा हुन्थ्यो।
12 घन्टा, 14 घन्टा।
अब कहिले चाहिँ गाडी बिग्रिने अनि गाडी टाइममा नआइदिने होइन, अनि त्यस्तो भइसके पछाडि चाहिँ
हजुर हजुर। हामी भित्र छिर्ने चाहिँ कहाँबाट हो?
अब हामी उताबाट छिर्ने हो।
ए अलि उताबाट। अनि
अनि त्यस्तो हुँदाखेरि चाहिँ के अरे कहिले त 17-18 घन्टा नै हुन्थ्यो।
17-18 घन्टा है।
हजुर,
एकैछिन त्यहाँ छेउमा बाहिर बस्न मिल्छ?
मिल्छ।
त्यहाँ बाहिरपट्टि भित्र अलि अँध्यारो होला, अलिकति बाहिर बस्नु अनि एकैछिन कुरा गरेर अनि भित्र जाउँला। अनि त्यति काम गर्दाखेरि लगभग 14-15 घन्टा काम गर्दा कति पाइन्थ्यो पैसा?
त्यतिखेर चाहिँ म चाहिँ 800 स्यालेरीमा आएको हो।
800। त्यति बेला 20-21 चलेको थियो होला, 19-20 होइन?
800मा मैले पठाउँदाखेरि 17 रुपियाँ थियो, 17 रुपियाँ थियो।
17 रुपियाँ। हेर भनेको त लगभग 15,000,
15-20 15,000 त्यस्तै हुन्थ्यो।
15,000 नेपाली है।
अब त्यसमा खानु पर्यो, बस्नलाई कम्पनीको हुन्थ्यो।
खानु पऱ्यो, राख्नु पऱ्यो। जस्तो त्यति बेला दुःख पाइन्थेन, दुःख थिएन भने त यहाँ आइन्थेन होला नि त होइन दिदी?
त्यो त दुःखले नै आउने हो कति।
दुःखले नै हो होइन त? अहिले के लाग्छ, त्यति बेला देश छोडेर ठिकै गरेछु भन्ने लाग्छ कि होइन म गाउँमै बरु जसरी बसे पनि ठिकै थियो भन्ने लाग्छ कि के लाग्छ
मलाई चाहिँ जस गाउँ छोडेर राम्रै गरेछु जस्तो लाग्छ।
है?
त्यतिखेरको दुःख हेर्दाखेरि अब त्यो दुःखलाई कटाएर पनि अहिले चाहिँ आफ्नो खुट्टामा उभिन सकेको छ होइन।
हो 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 हो। एउटा स्ट्यान्डर्ड जागिर भनौँ न, यो त तपाईँले आफ्नो इज्जतले गर्नु पाउनु भएको छ, आफ्नो होइन हातमा भएको सिप थियो र त्यो सिपले काम गरेको छ।
अब जागिर इज्जतको जागिर छ। हजुर हजुर
त्यो यसै त कसैले पनि छोड्दैन। झन् अब धेरैजना जो परिश्रम गर्नलाई, मेहनत गर्नलाई 10-12 घन्टा 14 घन्टा ड्युटी नै गर्छु, जति पैसा हुन्छ त्यति नै कमाउँछु भनेर आउनेहरू त साह्रै गरिबीको रेखामुनि नै भएर आउने हो क्या। जो पैसा पुग्थ्यो अलिअलि आफूले खेलाउनु पाइन्थ्यो भने त यसरी आइन्थेन कि ठुलै कन्ट्रीहरू ट्राई गर्थे मान्छेले, कि बिजनेसको लागि ट्राई गर्थे है।
हजुर हजुर।
आफ्नो परिश्रम गर्नको लागि आउने हो त साह्रै दुःखै पाएर आउने हो नि त, गाह्रो नै भएर। त्यो त्यति बेलाको अवस्था के थियो त्यो अलिकति सोध्नु मन लाग्यो, परदेशी कसरी परदेशी हुँदो रहेछ भनेर चाहिँ जान्नु मन लाग्यो क्या।
परदेशी चाहिँ अब त्यतिखेर चाहिँ अब दुःख नै थियो होइन।
हजुर
बस सानै उमेरमा बिहे भएको, अनि अब दुःख बालबच्चा भए पछाडि चाहिँ मैले अब केही गर्नुपर्छ, आफूले जस्तो दुःख भोलि त्यो बच्चाले नपाओस् होइन।
हजुर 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 हजुर
अब आफूले त कति दुःख पाइरहेछ भनेदेखि त्यो दुःख चाहिँ बच्चाले नपाओस् भन्नाले पनि हामी चाहिँ परदेशीको हो खास भन्नुपर्दाखेरि।
हजुर। परदेशी बच्चा त्यति बेलै हुनुहुन्थ्यो त हजुरको बच्चा चाहिँ?
हजुर।
कति वर्षको नानी बाबु छोडेर आउनुभएको थियो?
मैले मेरो बाबुलाई त्यही 6 वर्ष जस्तो थियो होला छोडेर आएको।
त्यो आमाको मन मान्दो रहेछ दिदी, त्यो 6 वर्षको बच्चा छोडेर प्लेन चढेर आफ्नो जन्मभूमि नै छोड्दै गर्दा त्यो
त्यो त कुनै पनि आमाको मनै मान्दैन नि, त्यो त बाध्यता।
मान्दैन, बाध्यता थियो
आमा मात्रै नभएर हामी चाहिँ बाउआमा नै परदेशीको, बाउआमा नै परदेशेर चाहिँ 5 वर्षको बच्चालाई चाहिँ अब उतै छोडेर अब आमा बाउ नै परदेशीको।
है बाबुआमा नै छोडेर। त्यो बच्चा बच्चीसँग त्यति बेला त भने जस्तो भिडियो कलमा बोल्न पाइने त्यो बेला पनि थिएन, प्रशस्त मोबाइलहरू इन्टरनेटहरू पनि थिएन। त्यो मन कुडिन्थेन जस्तो आफ्नो बच्चा छोडेर आएको छ बाबुआमा नै, त्यो कुरा गर्न पनि नपाइने, अलिकति ज्वरो आउँदा पनि आमा यता छ बाउ यता छ होइन, त्यो मन त आत्तिन्थ्यो होला नि।
धेरै नै आत्तिन्थ्यो। अनि त्यतिखेर चाहिँ मैले चाहिँ खास नेपालमा पनि आफ्नो मोबाइल थिएन, मोबाइलै नचलाएरै आएको मान्छे थिएँ।
हजुर
अनि जब यहाँ आइसके पछाडि पनि अब पहिला त नयाँ फर्स्ट टाइम आएको, त्यति कुनै अब भाषा पनि जानिँदैन थियो, केही चिजको अनुभव पनि थिएन होइन।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि मोबाइल मैले यहाँ पनि आएर खासै चलाएन।
चलाउनु भएन।
फोन गर्नु पर्यो भनेदेखि त्यतिखेर चाहिँ बुट कार्ड भन्थ्यो, एउटा कार्ड किनेर चाहिँ त्यो बुटमा कार्ड हालिसकेपछि कुरा हुन्थ्यो होइन।
ए हजुर। बुथमा गएर फोन गऱ्यो। हजुर हजुर।
कहिले कुरा हुन्थ्यो कहिले कुरा हुँदैन थियो, दिनभरि घाममा बस्यो फर्क्यो आयो, त्यो पनि हुन्थ्यो।
कहिले हुन्थेन। हजुर। त्यो पीडा सम्झिँदा र अहिले अब यो प्रविधिले दिएको सुख सम्झिँदा त धेरै फरक लाग्छ होला नि।
हजुर, धेरै नै फरक छ।
अहिले चाहिँ नानी बाबु कतिजना तपाईँको कहाँ हुनुहुन्छ?
मेरो एकजना मात्रै बाबु हो, अहिले चाहिँ मेरो बाबु पनि परदेशीकै छ।
ए हजुर। है कति वर्षको हुनुभयो?
हजुर। मेरो बाबु अहिले 22 वर्ष।
22 वर्ष। ए बाबु चाहिँ कुन यो कन्ट्री हुनुहुन्छ कि अर्को?
मेरो बाबु चाहिँ अहिले अस्ट्रेलियामा छ।
अस्ट्रेलिया। ए भनेपछि त्यति त बनाइयो नि त होइन दिदी?
हजुर।
त्यहाँ भएको भए सिन्धुपाल्चोकै भएको भए त्यो हुन्थ्यो त, सम्भव थियो त?
त्यसमा मलाई खुसी लाग्छ। सिन्धुपाल्चोक त मेरो माइती हो, तर सिन्धुपाल्चोक छोडेर मेरो धादिङ।
ए माइती हो। घर चाहिँ कहाँ हजुरको? ए धादिङ हो। कुन ठाउँ हो धादिङ?
हजुर। धादिङ नौबिसेबाट यता भित्र जानुपर्छ, माधबेसीबाट भित्र, माधबेसीबाट।
नौबिसेबाट। ए नौबिसेबाट राइट जाने, उता भनेको मकवानपुर छुनेतिर,
हजुर। चकमके यता माथि के भन्छ दामन होइन, यता अपोजिट साइड, यता के भन्छ धादिङ गोगनपानीपट्टि।
दामनतिर जाने बाटो। ए अपोजिट। ए ए ए ओके। ए ए ए ए धादिङ, मेरो ससुराली चाहिँ धादिङ हो, त्यही भएर।
ए गोगनपानी।
त्यति बेला जस्तो हामीले पनि धेरै दुःख गरेको हो क्या दिदी, गाउँमा दुःख भोगेको भनौँ न।
हजुर।
गर्न त अब मैले मेहनत चाहिँ त्यति गरिनँ, किन भन्दा मेरो दिदीहरू हुनुहुन्थ्यो, मम्मीहरू हुनुहुन्थ्यो। गाउँमा भनेपछि अप्ठ्यारो हो क्या, खाना लाउन पनि गाह्रो हो क्या गाउँमा। जो बसेको छ, बजार आएर जागिर सागिर गरेको छैन, उहाँहरूलाई चाहिँ त्यो खाना लाउन पनि गाह्रै हो क्या। त्यो गरिबीको कतिसम्म सीमा पार गरेर चाहिँ दुबईसम्म आइयो त?
गरिबी त अब खास त म सम्झिन नै चाहदिनँ होइन, आफूले गरेको।
हजुर होइन, धेरैलाई प्रेरणा पनि हुनसक्छ दिदी, जस्तो छोरी मान्छे म के गर्न सक्छु र होइन, मैले गरेर कहाँ हुन्छ र भन्ने कतिजनालाई लाग्न पनि सक्छ नि त।
हजुर।
उहाँहरूलाई तपाईँ जतिको मान्छे जसले आएर 15,000को जागिर खान्थ्यो, अहिले 1 लाख रुपियाँको जागिर खान्छ, आफ्नो छोरो पढाएर बढाएर अस्ट्रेलिया पठाइसक्यो, आफू दुबईमै बसेर पनि होइन, एउटा स्ट्यान्डर्ड जागिर मान्छेले खाडी भन्न साथ ओहो भन्ने नाक खुम्चाउने जो जो छन् उनीहरूको लागि पनि एउटा स्मार्ट सिटीमा स्मार्ट जब गरेर बस्नुभएको छ।
हजुर।
त्यति धेरै दुःख पनि छैन, मेहनत गर्दै जाँदा कुनै दिन त्यत्रो 16-17 घन्टा 14-15 घन्टा पनि काम गरेको मान्छे अहिले आनन्दले केही पऱ्यो भने गइदिए भयो, नत्र रेस्टै रेस्ट।
गरियो। अँ।
अहिले पनि लगभग 1-1.5 घन्टा जस्तो त हामीले डिस्टर्ब गरिरहेका छौँ, तपाईँको कामै परेको छैन।
छैन।
यदि पर्थ्यो भने त आफ्नो ड्युटी त गर्नु पर्थ्यो नि त फर्स्टमा।
गर्नुपर्छ। हजुर।
त्यो भएर धेरैलाई प्रेरणा पनि हुनसक्छ, गर्न सकिन्छ है। अब मैले केही सक्दिनँ भनेर बस्नेहरूलाई पनि तपाईँहरू जस्तो मान्छेले प्रेरणा दिन सक्छ, त्यो कारणले मात्रै सोधेको हो मैले। हुन त तपाईँले जतिको दुःख पाउनु भएको छ त्यस्तै दुःख धेरैले पाएका छन्, मैले पनि भोगेको छु, धेरैले नै भोगेको कुरा हो।
हजुर। धेरैले पाउनुभएको छ।
त्यो भएर थोरै चाहिँ सोध्न मन लाग्यो, कतिसम्म गाह्रो भएर चाहिँ परदेशीको रहेछ त, परदेशिनी रहेछ त। अब विशेष गरी हामी त छोरा मान्छे मात्रै जाने हो विदेश भन्ने दिमागमा हुन्थ्यो गाउँतिर त धेरै जस्तो होइन, त्यो के भोगेर चाहिँ आउनुभयो भनेर थोरै बुझ्न मन लागेको दिदी।
हजुर। खासै त्यस्तो धेरै नै ऊ भोकेर भन्दाखेरि पनि मैले चाहिँ मेरो हस्बेन्ड पनि बाहिरै हुनुहुन्थ्यो, अनि अब म काठमाडौँमै बस्थेँ।
हजुर।
अनि त्यस पछाडि चाहिँ मेरो हस्बेन्ड विदेशबाट नेपाल जानुभए पछाडि चाहिँ त्यत्तिकै ठट्टा ठट्टामा नै भयो क्या, लु न त लु विदेश भनेको कस्तो हुँदो रहेछ, गएर आउनेले त भोग्नु भयो नि त।
ए हजुर हजुर। ए हजुर। ए हजुर हजुर
अनि लु विदेश विदेश भन्थ्यौ नि तिमीहरू, विदेश भनेको कस्तो हुन्छ गएपछि थाहा हुन्छ भनेर यत्तिकै यत्तिकै चाहिँ दसैँको बेला थियो होइन।
हजुर हजुर। ए ए ए हजुर।
अनि मैले पनि सोचेको थिइनँ म आउँछु चाहिँ भनेर चाहिँ मैले पनि सोचेको थिइनँ।
ए हजुर
ल ठिकै छ नि त, अब जाउँ न त कस्तो हुँदो रहेछ भनेर म 3 वर्षको लागि खास त्यस्तो धेरै अब खाना पुगेकै थियो, लाउन पुगेकै थियो होइन।
हजुर हजुर हजुर।
त्योभन्दा पनि सोच मैले चाहिँ भविष्य के हेरेँ भने
ए
हामीले जस्तै दुःख चाहिँ बच्चाले नपाओस् क्या, किनकि जुन दुःख हामीले पाएको छौँ होइन, त्यो दुःखबाट चाहिँ हामीले बच्चालाई मुक्ति गर्न पाऊँ भन्ने सोच चाहिँ मेरो चाहिँ त्यो सोच भयो क्या।
ए हजुर हजुर हजुर। ए हजुर। ए ए
अनि त्यसले गर्दाखेरि पनि ठिकै छ नि त, अब अहिले सक्दाखेरि बुढाबुढीले नै कमायो भने आफ्नो भविष्य नबने पनि
हजुर। केही बचाउन सकिन्छ, केटाकेटीको भविष्य बनाउन सकिन्छ भन्ने लाग्यो।
बच्चाको भविष्य चाहिँ बन्ला भनेर नै 2जना नै पढ्दैछौँ।
हजुर हजुर।
अब अहिले लास्टमा 3जना नै, 3तिर भएको छ।
3जना। के थियो त्यति बेला जस्तो गाउँघरमा अब छोरी मान्छे परदेश गइसके पछाडि धेरैले धेरै थरी कुराहरू सुनाउने होइन, अनि अब जस्तो अहिले त अब प्रविधिले कहाँबाट कहाँ पुर्याइसक्यो, मान्छेले त्यो खाले सोच्ने दृष्टिकोण पनि परिवर्तन भइसक्यो धेरैको, त्यसरी लिनुहुन्न।
हजुर।
तर त्यति बेला त ए फलानीकी बुहारी गई विदेश बिग्रिने भई यताउता होइन, अब फलानाको श्रीमती गई यस्तो उस्तो भन्ने त्यस्तो कसैले सुनाउँथ्यो कि सुनाउँथेन?
हजुर। त्यो चाहिँ खास अब म चाहिँ घरमा पनि बसिनँ होइन, म अब पहिल्यैदेखि काठमाडौँमा नै बसेको थियौँ हाम्रो फ्यामिली चाहिँ।
ए हजुर हजुर हजुर।
अनि त्यो चाहिँ मैले अहिलेसम्म चाहिँ सुनेको छैन, सुन्नु परेन पनि होइन, सुनेको पनि छैन।
ए सुन्नु परेन परेन होइन। ओके ओके।
अब किनकि सायद काठमाडौँमै बसेर होला, अब त्यतिखेर फेसबुक मोबाइलको पनि थिएन नि त, जुन अहिले सुविधा छ त्यतिखेर थिएन नि त।
हजुर। ए हजुर हजुर हजुर। थिएन थिएन एकदम, त्यति सुन्नु परेन, सुन्नु परेन भन न होइन, त्यो पनि भाग्यमान नै हो त्यो एउटा हिसाबले होइन।
त्यसले गर्दाखेरि मैले चाहिँ यस्तो खास सुन्नु परेन। सुन्नु परेन। धेरै भाग्यमानी, धेरै नै भाग्य।
अहिले तपाईँहरूले यहाँ परदेशमा यत्रो 14-15 वर्ष बस्ने मान्छेले नेपालको बारेमा चाहिँ के सोच्छ?
हजुर।
जस्तै यहाँबाट नेपाल तपाईँहरू बिदामा जानुहुन्छ होइन, यताउता जानुहुन्छ, त्यति बेला के सोच्नुहुन्छ?
हजुर। मलाई त अझ पनि त्यस्तो लाग्छ नेपालमा कुनै रोजगार भएको भए होइन, अब सकभर त सबैलाई नै रहर हुन्छ कि आफ्नो फ्यामिली एकसाथमै बसौँ होइन, एकै ठाउँ बसौँ भन्ने हुन्छ।
हजुर। हजुर हजुर
तर त्यो चाहिँ खोइ अहिलेसम्म चाहिँ धेरै लामो समयदेखि चाहिँ हामी अलग अलग नै भयौँ।
हजुर, अलग्गै है।
सायद अब पैसाले भन्ने कि हिजोको बाध्यताले भन्ने कि होइन, त्यो चाहिँ
हजुर हजुर। तपाईँहरू त्यति बेला 2009मा यहाँ युएई आउँदा र अहिले कति परिवर्तन छ?
अहिले धेरै परिवर्तन छ। पहिला चाहिँ अलि रमलघारी नै लाग्थ्यो, सायद त्यो सुरु सुरुमा भएरै होला।
पुरै पुरै। हजुर हजुर,
अहिले पनि त्यस्तो ठाउँहरू छ, कति छ न त।
छ, तर एकदम धेरै चाहिँ परिवर्तन भइसक्यो, स्मार्टै भइसक्यो होइन त?
अहिले चाहिँ स्मार्टै भएछ।
अनि त्यो यो 15 वर्षमा तपाईँ त नेपाल त गइरहनु भएको होला, कतिको जानुहुन्छ नेपाल?
नेपाल चाहिँ पहिला योभन्दा अगाडि चाहिँ म 2 वर्ष 3 वर्ष 2 वर्ष 3 वर्षमा गइराख्ने, अहिले चाहिँ म 4 वर्षमा गएर आएको अस्ति 1 महिना।
हजुर, अहिले चाहिँ ए 4 वर्ष ए गएर अहिले भर्खरै गएर आउनुभयो?
हजुर, 5-6 महिना भयो।
ए अहिले चाहिँ तपाईँलाई त्यो 15 वर्ष अगाडि र अहिले चाहिँ कति परिवर्तन लाग्यो नेपाल?
नेपाल त अहिले त अलि राम्रै नै परिवर्तनै लाग्यो।
जे होस् अब यहाँ जतिको छिटो त के परिवर्तन होला र, तर त्यो 15 वर्ष अगाडिभन्दा अहिले अलिकति डिफ्रेन्स चाहिँ पाउनुभयो।
हजुर।
काठमाडौँको सडकहरू रोडहरू कस्ता थिए त्यो बेला?
धेरै नै नराम्रै थियो। मैले पनि गाडी चलाएकै हो नेपालमा पनि मैले 2006मा मैले ट्याक्सी पनि चलाएँ हल्का फुल्का, अब पहिलाका गाडीहरू।
नाजुक थियो है। ए त्यहाँ पनि चलाउनु भयो है? के चलाउनु भयो त्यति बेला तपाईँले? ट्याक्सी? ए हजुर हजुर, ए ए
अनि त्यही हो, पहिलाको हेरिकन त अब अहिले त धेरै नै राम्रो लाग्छ।
राम्रो छ है अहिले बाटो।
हजुर।
नेपालको राजनीति के के भइरहेको छ, को को आएको छ, कसको आशा चाहिँ विदेश बस्नेहरूले कसलाई चाहिँ अलि बढी आशा गरेर हेर्छन्, के पाउनुभएको छ?
खास त म भन्नै पर्दाखेरि चाहिँ मलाई त्यस्तो खासै राम्रो ऊ थाहा छैन होइन, त्यो सबै बारेमा चाहिँ।
थाहा छैन। त्यही पनि नेपालको बारेमा सुन्दै गर्दा यसले चाहिँ गर्छ है भन्ने जस्तो
तर मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नोलाई होइन, के अरे हाम्रोलाई होइन, राम्रोलाई भन्नुहुन्छ होइन, सबैले मिलेर राम्रोकै पक्ष लाग्यो भने चाहिँ सायद हाम्रो देश चाहिँ बन्छ, राम्रो हुन्छ।
राम्रो। ए हजुर हजुर हजुर, राम्रो हुन्छ कि है, राम्रो हुन्छ कि
त्यसमा चाहिँ म
आशा छ।
आशा छ अब गएर बसुन्जेलसम्म।
अनि एकदम के अरे जस्तो अब यहाँ त बालुवामा यत्रो हरियो बनाइसक्यो रुखहरू, यही बाटोमा भएका रुख बनाउन नि कति मेहनत गर्नुपर्छ।
हजुर।
हामीलाई त प्रकृतिले दिएका कति कुराहरू छन्।
हजुर।
हाम्रो देशमा राम्रो मान्छेको हातमा हुने भने चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ नि।
लाग्छ है।
आफ्नो देश होइन राम्रो भयो भने त सबै परिवार सबै सायद नेपालीले यति धेरै परदेशिनु पर्दैन थियो होला नेपालीहरू चाहिँ, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हो हो हो, पर्थेन पर्थेन भन्ने लाग्छ है। ल दिदी, दिदीसँग कुरा भयो, एकदमै खुसी लाग्यो। ठ्याक्कै हामी आबुधाबी आएका थियौँ, आबुधाबी आएपछि दिदीले म्यासेज गर्नुभयो, ठ्याक्कै नजिक नजिक पनि रहेछौँ। अनि यो उहाँले काम गर्ने सिटी चाहिँ स्मार्ट सिटी पनि, यो पनि देखाउनु पर्ने रहेछ। अनि ठ्याक्कै आइहाल्यौँ हामी, धेरै दिन पनि छैनौँ यहाँ आबुधाबी। टक्कै मेसो मिलेर दिदीको कुराकानी पनि राखेँ। कस्तो लाग्यो नेपाली चेली हाम्रो दिदीको मेहनतको लागि सबैजनाले एकदमै धेरै सेयर गरिदिनु होला, सबैलाई खबर गरिदिनु होला। के भन्नुहुन्छ अन्तिममा? आज भिडियो पनि बनाउनु पाइयो, कताबाट भेट भयो है दिदी, के भन्नुहुन्छ?
अनि त कताबाट भेट भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, यता आउनुभएको बेलामा मौका पाउनुभयो होइन, मिल्नुभयो, मिलेर कुराकानी भयो, धेरै खुसी लागेको छ।
एकदम हजुर हजुर, ठ्याक्कै मिल्यो है। हजुर, ल एकदमै खुसी लाग्यो। दिदीलाई पनि काम अझै राम्रो हुँदै जाओस् होइन। अब बसाइ त लामै हुँदैछ होइन, दुबईको 15 वर्ष भएछ, अब जति बस्नुहुन्छ एकदम राम्रो हुँदै जाओस्।
हजुर।
एकदम खुसी लाग्यो। ल दिदी छुट्यौँ है त।
हस् त, धन्यवाद।
हस्, thank you, thank you दिदी।